अब लास्ट एउटा शब्द कम्प्लिट। गाइस, तपाईँ सोच्दै हुनुहुन्छ होला मैले यो के गरिरहेको छु। यो मैले आफ्नो वंशको हेर्नु गाइस, पढ्न आउने जतिले लाइक गर्नुहोस्, पढ्न नआउने जतिलाई सब्सक्राइब गर्नुहोस्। अनि गाइस, यो रिजाल वंशावलीको रुख भनेको म यहाँसम्म कसरी आइपुगेँ भन्ने कुरा, कुन छोराबाट आउने हो भन्ने कुरा। गाइज, योभन्दा पनि माथिको बुबाहरू हुनुहुन्छ। वृद्ध उपाध्याय रिजाल मैले जानेसम्मको बुवा हो। ए सोधन रिजाल भनेको म। ए एउटा कुरा लेख्नै बिर्सेँ गाइज, लेखेपछि। गाइज, तपाईँले सोच्दै हुनुहुन्छ यो मैले कसको नाम लेखेँ भन्ने कुरा। यो नाम मेरै हो गाइज, मोहन कुमार रिजाल, जुन मेरो न्वारानको नाम हो गाइज। यो जन्म दर्तामा भएर मात्रै हो। यो मेरो न्वारानको नाम, राशिफलमा आउने नाम हो। त्यही भएर म सिंह राशि हो गाइज। र गाइज अब हेरौँ, सोधन रिजाल भनेको मोहन रिजाल माथिको बुबाहरू दशरथ रिजाल, चिरञ्जीवी रिजाल गाइज, हजुर पद्मप्रसाद रिजाल यहाँ लेखाएको छ गाइज, जुन गाइज त्यो पनि पढौँ ल। विष्णुकान्त रिजाल, कमलापति रिजाल, गङ्गाधर रिजाल, शिवनारायण रिजाल, रत्नमणि रिजाल, वृद्धोपाध्याय रिजाल, यी सबै हाँगा हुन् गाइज, रुखबाट तल झर्दै गएको हाँगा। यहाँभन्दा माथि चाहिँ गाइज वंशावलीको किताबमा लेखा छ होला, तर मलाई थाहा छैन। अरू यति 10 नम्बरसम्म हो मलाई थाहा भएको। गाइज गीता अधिकारी हो यहाँ, यहाँसम्म त थाहा छ नै मलाई। चिरञ्जीवी रिजालको श्रीमती बागेश्वरा निरौला रिजाल, अनि पद्मप्रसाद रिजालको रोहिणी अधिकारी रिजाल, अनि विष्णुकान्त रिजालको दुईवटा श्रीमती, एउटा टिकादेवी रिजाल, अर्को विशाल बदना रिजाल। गाइज मलाई थाहा भएको यतिसम्म हो। कमलापति, गङ्गाधर, शिवनारायण, रत्नमणि र वृद्ध उपाध्यायको मलाई थाहा छैन। गाइज अघि बढौँ। यो फोटो अनुसार यो फोटो मेरो हजुरबाको हो। अनि यो बितेको श्री धनञ्जय ऋषि अनि के लेखेको छ थाहा छैन। तपाईँले देख्नुभयो भने गाइज भन्नुहोस् मलाई कमेन्टमा। यस्तो पर्छ के हो, कति चाहिँ के मेरो गाइज किन के भयो? कु वर्ष महिना क्षण बार बेला जाएर वज्र। गाइज म फोटो अनुसार पढ्छु। आएर वज्र अब त पढ्नु गाइज। वज्र शिरमाथि खसाली दला भन्न कुभाव मनमा कहिले थिएन, आखिर यो बखन के हो, बखन वज्र कसै टरेन। मेरो हजुरबाको जन्म विक्रम सम्वत 1994 साल भदौ 4 गते भएको थियो र मृत्यु गाइज सफा नै गर्नुपर्ने रहेछ कि क्या हो, कति चाहिँ फोहोर गाइज। स्वर्गारोहण विक्रम सम्वत 2072 साल पौष 22 गते बुधबारको दिन। पख्नु, म यसलाई सफा गर्छु ल। गाइज मेरो हजुरआमा पनि 2036 सालको चैतमा बित्नु भएको थियो। उहाँको फोटो छैन किनभने त्यहाँनिर क्यामेराहरूको केही पनि बन्दोबस्त थिएन। तर हेर्नु गाइज, पढौँ। पद्मप्रसादले रिजाल भनेको मेरो जिजू हजुरबाको फोटो मेरो कान्छो हजुरबासँग छ, तर केरमेट गाइज, किनभने उहाँ फोटो खिच्न मान्नुहुन्न थियो। मेची अञ्चल इलाम जिल्ला सोलुबुङ गाउँ विकास समिति वडा नम्बर 7 निवासी स्वर्गीय पिता पद्मप्रसाद रिजाल तथा ममतामाई माता स्वर्गीय रोहिणी रिजालको गर्भबाट विक्रम सम्वत 1994 साल भाद्र 4 गतेका दिन ज्येष्ठ पुत्ररत्नको रूपमा जन्मनुभई श्रीमती द्वय बोधकुमारी दाहालसँग प्रथम विवाह भई उहाँको देहावसान पश्चात दोस्रो विवाह स्वर्गीय बागीश निरौलाका साथ वैवाहिक बन्धनमा बाँधिएर 4 पुत्र 3 पुत्रीमध्येबाट पुत्रतर्फ 7 र पुत्रीतर्फ 9 जना नाति नातिनीहरूको धनी यस श्री धनञ्जय ऋषिकुल रिजाल वंश सेवाका एक कुशल सदस्य स्वर्गीय चिरञ्जीवी रिजालको 78 वर्षको उमेरमा निजी निवास सोयाङ 4 लोक्साङमा मिति 2072 साल पौष 22 गते बुधबार बिहान 10 बजेको समयमा असामयिक दुःखद निधन भएको खबरले हामी ऋषिकुल परिवार आफ्नै मर्माहत एवं स्तब्ध भएका छौँ। टारेर टार्न नसकिने यस दुःखद घडीमा स्वर्गीय आत्माप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै शोकको यस क्षणमा शोकाकुल परिवारजनमा धैर्य धारण गर्न सक्ने शक्ति ईश्वरले प्रदान गरून् भन्ने कामनासहित हार्दिक संवेदना व्यक्त गर्दछौँ। जिल्ला तथा क्षेत्रीय कार्य समिति धनञ्जय ऋषिकुल रिजाल वंश सेवा केन्द्र क्षेत्र नम्बर 3 के लेखेको छ इलाम। गाइज, यो मेरो चिरञ्जीवी हजुरबा यस्तो हुनुहुन्थ्यो। बाबा त देख्नु नै भएको छ कैयौँ भिडियोमा, म त देखिहाल्नुहुन्छ। गाइज, यो मेरो स्पेन्डिङ हलिडे डे 6 र गाइज यतिमै म इन्ड गर्न चाहन्छु। गाइज हेर्नुहोस्, वृद्धोपाध्याय रिजाल, रत्नमणि रिजाल छोराहरूबाट जाँदैछ। वृद्धोपाध्याय रिजाल, रत्नमणि रिजाल, शिवनारायण रिजाल, गङ्गाधर रिजाल, कमलापति रिजाल, विष्णुकान्त रिजाल, पद्मप्रसाद रिजाल, चिरञ्जीवी रिजाल, दशरथ रिजाल, सोधन रिजाल, Mohan Kumar Rijal. Okay guys, thank you for watching, see you tomorrow. A guys, एउटा नयाँ कुरा भन्ने बिर्सेँ, नयाँ वर्ष 2082 सालको शुभकामना।